मानिसहरूले अमला काण्ड नाम दिएको घटनाले संसदमा पनि हंगामा। झापाको शिवशताक्षी नगरपालिकाको घटनामा सांसद हर्कमाया विश्वकर्माले सांसदमा ध्यानाकर्षण गराएकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले उक्त घटनामा महिलाको गोपनीयता उल्लङ्घन भएको भन्दै चिन्ता व्यक्त गरेकी हुन्। सांसद हर्कमायाले घटनाको विवरण प्रस्तुत गर्दै भनिन्, 21 वर्षीय युवती विवाहित भए पनि 4 वर्षदेखि माइतीमै बस्दै आएकी थिइन्। मानसिक रोगी भई औषधि सेवन गरिरहेको अवस्थामा उनले एक बच्चा जन्मदिन जन्मपछि बच्चाको बुवाको खोजी गर्दा 79 वर्षीय वृद्धलाई देखाएको छ। यस घटनामा गोपनीयता उल्लङ्घनको आरोप लगाउँदै उनले युट्युबर र मिडियालाई आलोचना गरिन्, जसले उक्त घटनालाई सार्वजनिक गरेर महिला र नवजात शिशुको गोपनीयता भङ्ग गरेका छन्। सांसदले भने, सोसल मिडियामा बच्चाको भविष्यवाणी गर्दै ज्योतिष र टिकटकरहरूले मनोरञ्जनको लागि मजाक बनाएका छन्। यसले सामाजिक रूपमा ठूलो असर पुर्याएको छ। उनले मिडियाले घटनालाई अमला काण्ड भनेर प्रचार गरेको भन्दै त्यसको विरोध गरिन्। यसअघि प्रेस काउन्सिल नेपालले युट्युबर च्यानलहरूलाई स्पष्टीकरण सोधेको थियो र कानुनी कारवाहीका लागि साइबर ब्युरोमा पत्र पठाएको छ।